भोलि आउने हाम्रा पिँढीहरूले
पनि आफ्नो अनुकूल डोर्याउन सक्ने क्षमता राख्ने मानव जातिले मानव पनि आँट गरेर कुनै महिला सङ्घले त्यो गर्यो भने त्यही अगाडि बढाएर छ भने मैले बुझ्नेछु, अरूले के बुझ्छ थाहा छैन। यसकारण त्यो ढङ्गले अगाडि, यसकारण दिगो विकासको लक्ष्य प्राप्तिको लागि त्यसकारण त्यो मान्छेले निम्त्याउने विनाशलाई रोक्ने कुराहरू पनि त्यहाँ आइरहेको राख्नको लागि मान्छेले मान्छेलाई सिकाएर गर्ने कुरामा पनि त्यो विज्ञान सामान्य हिसाबले एउटा सेन्टिमेन्टमा बगेर मात्रै कुरा गर्ने हो भने दूरगामी प्रभाव के पर्छ भन्ने कुरा समेतलाई हेरेर हामीले यस्तो गरौँ कि यो सङ्घीय संसद पहिलो निर्वाचनबाट आएका सांसदले बनाएको कानुन त 20 वर्ष पनि चेन्ज गर्नु नपर्ने, 50 वर्ष चेन्ज गर्नु नपर्ने बन्यो भन्ने दूरदृष्टिका साथ जान सकौँ न। अहिले बनाए 2 वर्ष ज्या ध्यान पुगेन छ भन्न पर्यो भने त त्यसको हामी सक्षम हौँ कि कमजोर हौँ भन्ने कुरा त्यहाँबाट तुलना हुन्छ। प्रत्येक वर्ष चेन्ज गर्नुपर्ने, यो चुनावपछि अर्को हुँदा हामी हटेका हुन्छौँ, अरू आउँदाखेरि ए हिजोकाले त ध्यानै दिएनछन् भन्यो भने त्यो बेला गर्व गर्न सकेनौँ नि। हामीले गर्व यहाँबाट हामी हट्दा पनि अरू आउँदा पनि अझ नयाँ पिँढी धेरै पढेको सचेत आउँछ, त्यो पिँढीले पनि हाम्रो निष्कर्षहरू, हामीले यो बनाएका कानुनहरू यी समय सापेक्ष छन्, अझै पनि सान्दर्भिक छन् भन्ने महसुस गर्न सक्यो भने गर्व गर्न सक्यो। पाउने थिएन होला, त्यसमा मैले नै सबै जानेको छु होइन, जाने गरिकन हामीले ध्यान दियौँ। अब उहाँहरू विद्वानले भन्ने कुरा आदि मैले सबै उता विधि निर्माण गर्न छलफल चलिरहेछ, माननीय त फाइल बोकेर चाहिँ अनि एउटा सचिवकोमा उपसचिवकोमा के भन्दा योजना पैसा माग्नलाई, नभए तैँले के पैसा ल्याएस् तैँले चुनाव जित्लास् भनेर धम्काउँछ तल जाँदा। यो चाहिँ होइन। त्यसकारण हामी विधायिका हुनु पर्यो। विकासको कुरा नीति बनाऊ, पैसा तल पठाइदिने, एउटा फाइल बोकेर किन हिँड्ने? योजनै गर्दा पनि हामी सबै लागौँ। मैले त बारम्बार भन्छु, विधायकहरू मन्त्रीकोमा जाँदा त्यहाँ भेट नदिने, बाहिर बस्यो मन्त्री अर्को ढोकाबाट निस्क्यो, कति पीडा छ। त्यो कुरा होइन। एक ठाउँमा बुझाएपछि त्यो सबै जुन जुन मन्त्रालयमा जहाँ जानु पर्यो त्यहाँ गएर बजेट आउने हुनु, त्यो बनाउने कसले? म अगुवाई गर्न तयार छु। फाइल बोकेर सबै ठाउँमा चार्ने स्थिति अन्त्य हुनुपर्छ।
लाई पनि शुभकामना दिनुभएको छ। सम्मान्य अध्यक्षज्यू, धेरै कुराहरू आइसकेको छ, काममा आएको छ। विशेष रूपमा महिलाको लागि मात्र होइन, दिगो विकासका लागि
ऐनमा नागरिक सम्बन्धी विधेयकमा उहाँ चन्दाजीले उठाउनु
प्रस्तुतिकरण भइरहँदा कहिलेकाहीँ दुःखका साथ
नागरिकताका सवालमा आमा वा बाबु, हिजो हामी संविधान लेख्दै गर्दा आमा वा बाबु भनेको अर्थ आमाले दिएको नाममा पनि नागरिकता प्राप्त हुने, बुबाको नाममा पनि प्राप्त हुने, अथवा त्यहाँ बुबा नै खोज्ने भन्ने हामीले सोचेका होइनौँ। बुवा नखोज्दाखेरि पनि आमाको नामबाट कुनै पनि सन्तानले नागरिकता प्राप्त गर्ने अधिकारलाई हामीले सुनिश्चित गरेको हो। तर आज आउँदै गर्दा त्यहाँ लेखेको रहेछ, मैले विधेयकको त्यसमा हेरेँ, त्यहाँ के भनेको छ भने बाबुको पत्ता नलागेमा अथवा बाबुको ठेगान नलागेकोमा त्यसको पुष्ट्याइ आमाले गर्यो भने मात्रै नागरिकता दिने। पुष्ट्याइ कसरी गर्ने, कुन रूपमा गर्ने? र हिजो हामीले संविधान लेख्दै गर्दा त्यो अर्थ होइन, त्यसले धेरै कुराहरूलाई या फेरि यसलाई बाधा अडचन भएको हामीले महसुस गरेका छौँ। आमाको नाममा नागरिकता दिने संवैधानिक प्रावधान भयो, तर अझ यहाँ ब्रेक गर्ने कुराले यो महत्त्वपूर्ण भूमिकाका लागि पनि माननीय सांसदज्यूहरूले यो विषयमा हामीले स्ट्रङली कसरी जाने भन्ने विषय उठान गर्नु जरुरी छ।
अब अझै यो चुनौतीलाई महिला सशक्तिकरणमा अझै एउटा इँटा थप्ने काम गर्नुहुनेछ भन्ने पूर्ण विश्वासीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पाउने थिएन होला, त्यसमा मैले नै सबै जानेको छु होइन।
हित संरक्षण र सम्वर्धनका निमित्त 2061 साल जेठ
त्यो व्यवसायीहरू जब कि आफ्नो व्यवसाय बन्द गरेर हामीलाई परेको छ, नेपाल सरकारको अङ्गमा पनि ती नै विभागलाई कर्मचारीहरूलाई र काम दिन सक्छौँ भन्ने हामीले विश्वास लिएका।
व्यवस्थित गर्न लागेको भएर मात्रै हो। भ्रमण वर्ष 2020 को सुरुवातमै
उपस्थित जति हुनुहुन्छ सम्पूर्ण फुटबल खेलाडी हो। त्यस कारणले गर्दाखेरि तपाईँ जापानमा म अस्ति भर्खर भ्रमण गरेर आएँ, विश्वकै सबैभन्दा महँगो।
सकेसम्म 19 को अन्तिमसम्ममै हामी 24 घन्टा एयरपोर्ट चलाउँछौँ। यो एयरपोर्टको टोटल निर्माण गरिसके पछाडि अरू एयरपोर्टहरू पनि हाम्रा चल्छन्। त्यसरी नै म यही वर्षमा, यही आर्थिक वर्षमा नै रेस्टुरेन्ट।
काठमाडौँमा चाहिँ काठमाडौँ, पोखरा लगायतका केही महत्त्वपूर्ण सहरहरू खुल्ने समय 9बाट 10, 11, 12 र भोलि भविष्यमा चाहिँ 24 घन्टा चल्ने बनाउनु पर्दछ। इन्डस्ट्रीहरूले चाहिँ जम्मा 8 घन्टा काम गरेर के हुन्छ? हुँदैन। इन्डस्ट्रीहरू 24 घन्टा काम गर्नुपर्दछ। हाम्रो विकासको पुरातन सोचाइले हामी पछाडि परेको परे भयौँ। यो पुरातन सोचाइलाई बदलेर नयाँ सोच ल्याउनु छ। टुरिज्म सेक्टरमा नयाँ सोच आउँछ, आउँछ। हो, तपाईँहरू अलिकति आफ्ना ठाउँमा एकदम क्वालिटीको डिसिप्लिन एकदम अर्डरमा चाहिँ अझै व्यवस्थित बनाउनुहोस्।
कति पनि ढिला नगरी अझ अगाडि बढ्न चाहिरहेका छौँ। हामी नेपालीहरू।
व्यवसायमा धेरै बाधा अवरोधहरू भएको छ र त्यसलाई चिर्दै हामी गुजार्दै व्यवसायलाई अगाडि बढाएर आइरहेका छौँ।
सडक र सफा, काठमाडौँलाई राम्रो सडक र सफा मात्रै बनाउन सक्यौँ भने
छैनौँ। विभिन्न प्रशासनहरूबाट हामीलाई लाइसेन्स हौँ र हामी लगनशील छौँ। हामी ऊर्जाशील व्यवसाय भएकोले
दुईटा च्यालेन्ज छन्। काठमाडौँमा होटलको कमी पनि छैन, रेस्टुरेन्टको कमी पनि छैन, फास्टफुडको कमी पनि छैन। काठमाडौँमा कमी छ सडक, राम्रो सडक। काठमाडौँमा कमी छ स्वस्थ हावाको, धुलो हिलो नभएको अवस्था हो। यो दुईटा माथि हामीले जित्नु पर्दछ र अहिले हामी धेरै सम्पदा पुनर्निर्माण गरिसकेका छौँ। अब एक वर्षमा अत्यधिक सक्नेछौँ। आज मात्रै हामी स्वयम्भू चाहिँ ओपन गर्दैछौँ। अब हामी कृष्ण मन्दिर 8 गते ओपन गर्दैछौँ।
आउने कस्टमरहरू भनेको रातिमा चाहिँ अब आउने कार्य समिति।
र प्लास्टिकको झोलामा पिठो बोकेर किसानले त्यो पिठो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।